नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2082 सालको हार्दिक हार्दिक मङ्गलमय र शुभकामना टक्राउन चाहन्छु। 2082 साल वैशाख 14 गते माता तीर्थ औँसी परेका छन्। यस दिन अत्यन्त महादुर्लभ योग र राजयोगहरू सिर्जना भएका छन्। माता तीर्थ औँसीकै दिनमा माता सम्मान दिवस पनि भनिन्छ र सम्पूर्ण हाम्रो एस्ट्रो दर्शन परिवार, हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुनेहरू र हाम्रो टिकटक परिवार र फेसबुक पेज परिवार लगायत हाम्रा आफन्तजनहरूमा मेरो हृदयकमलबाट नमन छ र सम्पूर्ण देश विदेशमा रहनुभएका आमाहरूका लागि, माताहरूका लागि मेरो हृदयकमलबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना माता तीर्थ औँसीको रहेको छ र माता भगवतीको चरण कमलमा म नमन गर्दै सम्पूर्ण देश विदेशमा रहनुभएका आमाहरूका लागि सुख शान्ति समृद्धिको भगवानले सदा कृपा प्रदान गरून्, आशीर्वाद प्रदान गरून्, रोग ऋण शत्रुहरू कसैलाई पनि नलागोस् भनेर आजको विशेष श्रृङ्खलामा मैले यदि कसैको मातापिता हुनुहुन्न, जसका मातापिता नभएर तर्नु भएको छैन, कोही अकालमा बित्नु भएको थियो, कसैलाई सपनामा पटक पटक माता र पिताहरू रिसाइरहेको देख्नुहुन्छ र उनीहरूले दुःख दिएको देख्नुहुन्छ, जसका घरमा लडाइँ झगडा वाद विवादहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू सिर्जना भएका छन्, कामहरू बन्दैनन्, अकाल घटना, अकाल दुर्घटना, मृत्यु, भय, रोग, ऋण, धनहानि, परिवारमा कलह विग्रह, अनेक प्रकारका मानव जीवनमा आफ्ना आफ्ना छुट्टै छुट्टै समस्याहरू हुने गर्छन् र अनेक प्रकारको समस्याबाट सिर्जना भएको हुने गर्दछ। यसै परिवेश परिस्थितिमा 2082 साल यही तपाईँको लागि वैशाख महिनाको 14 गते आमा तीर्थ औँसी या माता तीर्थ औँसी रहेका छन्। मातृ सम्मान दिवस रहेको छ। यी दिनमा मैले भनेका यी कर्महरू अवश्य गर्नुहोला। तपाईँका जो माता र पिता हुनुहुन्न, उहाँको माता र पिताले तृप्ति भएर उनीहरूले आशीर्वाद प्रदान गर्छन्। हजुरहरूको जीवन सूर्य जस्तै चम्कन्छ, मङ्गल जस्तै बल प्राप्ति हुन्छ, शुक्र जस्तै लग्जरी लाइफको प्राप्ति हुन्छ, बुध जस्तै बुद्धि र विद्याको प्राप्ति हुन्छ, चन्द्रमा जस्तै शीतल मनको प्राप्ति हुन्छ, सूर्य जस्तै तपाईँको जीवन प्रकाशमय गरेर फैलिन्छ र यसै गरी शनिदेव जस्तै तपाईँका न्यायको प्रेमी हुनुहुन्छ र राहु केतुले अरबपति र खरबपति बनाइदिनेछन्। र यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। म सम्पूर्ण माताहरूलाई नमन गर्दै, पिताहरूलाई नमन गर्दै, दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै, माता भगवतीको चरण कमलमा नमन गर्दै यहाँहरूको लागि माता तीर्थ औँसीका लागि केही टिप्सहरू लिएर आएको छु। यो भिडियोलाई जति सक्नुहुन्छ देशदेखि विदेशसम्ममा सेयर गरिदिन पनि अनुरोध गर्दछु। आउनुहोस्, 2082 साल यही वैशाख महिनाको 14 गते आइतबारको दिनमा माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन, आमालाई सम्मान गर्ने दिन दिवस र यस अवसरमा सम्पूर्ण सनातनी सृष्टिकर्ता ममताकी खानी आमालाई लाखौँ लाख दुःख र कष्ट बिर्सेर सन्तानकै सुखीमा तपाईँको दत्तचित्त भएर रहने र आफ्नो सन्तानलाई जहिले पनि प्रेम गर्ने यस्ती आमालाई हामी सबैले नमन गरौँ। यस्ती आमालाई हामी कहिल्यै दुःख नदेऊ, कहिल्यै चोट नपुर्याउँ। लाखौँ लाख प्रणाम गर्दै हामी सनातनहरूलाई आमाप्रतिको कर्तव्यको पालन गरौँ, आमालाई सधैँ खुसी राख्ने प्रयास गरौँ, आमा बाबालाई कहिल्यै पनि दुःख दिने कष्टहरू नगरौँ, आमाहरूलाई उहाँहरूको सुस्वास्थ्य सदैव सन्तानका साथ अपार खुसी मिलोस्, आमा र पिताको सदा सेवा गर्ने सौभाग्य मिलोस्, उनीहरूलाई दीर्घजीवी र पूर्ण रूपमा आयु लामो होस् भनेर हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै माता औँसीको शुभकामना हामी सबै दाजुभाइहरू दिदीबहिनीहरूले गरौँ। र आज म तपाईँहरूलाई आमा साक्षात् जगजनानी, साक्षात् देवी हुन्, साक्षात् पृथ्वी हुन्, साक्षात् ती ब्रह्मा विष्णु महेश्वर हुन्। आमा नै सर्वोपरि हुन्, आमा नै देवी हुन्, आमा नै लक्ष्मी हुन्, आमा नै सरस्वती हुन्। र यस कारणले गर्दा आमा ती साक्षात् देवीकी ममताकी खानी हुन्। जसका विषयमा जतिसुकै प्रशंसा गरे पनि हामी सक्दैनौँ। स्वयं ब्रह्मा विष्णु महेश्वरले पनि प्रशंसा गरेर सक्नुहुन्न। जतिसुकै जस्तासुकै शब्दले गुण गाए पनि यो त्यो अधुरै रहन हुन्छ र हरेक सन्तानलाई 9 महिनासम्ममा आफ्नो गर्भमा राखेकी ती आमाले अनेक दुःख र कष्ट सहँदै जन्माएर हुर्काएकी साक्षात् तपाईहरूलाई सक्षम बनाउने देश विदेश अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया अनेक देशमा पुर्याउने तिनै आमा हुन्, तिनै ममताकी खानी हुन् र साक्षात् सृष्टिकर्ता भगवान ईश्वर हुन् र साक्षात् ती ब्रह्मा हुन्, ती विष्णु हुन्, ती सरस्वती हुन्, ती महालक्ष्मी हुन्, ती महाकाली हुन्। यस्ती आमा ममताकी खानी, स्नेहकी सागर र उनको प्रेम आकाश हुन् र सन्तानका लागि आमा धरती पनि हुन्। आमा सम्पूर्ण मायाकी खानी हुन्, मायाकी प्रेरणा हुन् र प्रेमकी मूर्ति हुन् भनेर हामी फेरि आमालाई एकचोटि सम्मान गर्दै नमन गर्दै अब प्रत्येक वर्ष जस्तै आज तपाईको लागि मैले यो 2081 साल जुन वैशाख 14 गते पर्न गइरहेको यो तपाईको लागि जुन आमा औँसी कृष्ण पक्षको औँसीमा तिथिलाई नै आमा औँसी भनेर भनिन्छ। यस दिन आमालाई सम्मान गर्ने पर्वका रूपमा माता तीर्थ औँसी मनाउने गरिन्छ। यो दिवस आफूलाई जन्म दिने आमाको मुख हेर्ने, आमालाई विशेष रूपले सम्मान गर्ने पर्व हो र यो पर्व त्यसैले यस दिनलाई आमा जीवित हुनेहरूले आमाको दर्शन गरी, आमाको सेवा गरी, आमालाई मनपर्ने चिजहरू खान दिने र आमालाई नयाँ कपडाहरू दिने, आमालाई जे मनपर्छ मनपर्ने मिष्टान लुगाहरू, कपडाहरू, तपाईको खानेकुराहरू उपहारद्वारा सम्मान र कृतज्ञ अर्पण गर्दछन् भने आमा हुनेहरूले र आमा नहुनेहरूले यो विभिन्न तीर्थ यात्रा गई तपाईको आमाको मोक्ष गतिको कामना गर्ने, आमाका नाममा श्राद्ध, तर्पण आदि तथा पिण्डदान गर्दछन् भने बाँचुन्जेल आमाको सेवा गर्न पाउने छोरा बुहारी, छोरी ज्वाइँ तथा नाति नातिनाहरूको ठुलो सौभाग्यको कुरा हो। र यसै गरी पूर्व जन्मको सञ्चित मात्र मान्यजनका साथमा जान्छ। जो हामीले यस बेलामा यो कर्म गर्छौँ, जुन हामीले शुभ कर्म गर्छौँ, त्यही मात्रै हामीसँग जान्छ। हामीसित हामीले कमाएको पैसा, हामीसँग राखेको परिवार, हामीसित जोडेका गरगहना, हामीसित जोडेका महँगा महँगा जुत्ताहरू, चप्पलहरू, विभिन्न घोडा बाइकहरू, कपडाहरू हामीसित जाँदैनौँ। जुन हामीले कमाएको, जुन हाम्रो शरीर पनि हामीसँग जाँदैन देहपछि, जसले हामी यस जन्ममा जुन शुभ कर्महरू गरेका छौँ, जुन शुभ कार्यहरू गरेका छौँ, त्यही मात्र हामीसँग जान्छ। त्यसकारणले गर्दाखेरि तपाईको साथमा बस्न, आमाका साथमा बस्न, सेवा गर्न पाइन्छ भने ती अत्यन्त भाग्यमानी हुन् र छोराछोरी, नाति नातिना, ज्वाइँ छोरी आदि सन्तानका लागि आमाको ममताले युक्त भएको घर स्वर्ग समान हुन्छ र स्वर्गमा सुख मात्र पाइन्छ। तर यस धरतीमा त साना ठुला सबैले सबैको माया र ममता सन्यत समेत पाइन्छ भने पृथ्वी मानिसको सिंगो घर हो, सिंह स्वर्ग हो। सिंह यसमा पृथ्वीमा त देवताहरू पनि आएर बस्न उनीहरूलाई अत्यन्त इच्छा हुने गर्दछ र मोक्षका लागि देवताहरू पनि मोक्ष मुक्ति प्राप्त गरेका हुँदैनन्, उनीहरूलाई फेरि पुनः जन्म लिएर आउनुपर्ने हुन्छ भनेर शास्त्रमा बताइएको छ। सबैको साझा थलो घर हो, हामी सबैका एउटै घर, हामी पृथ्वीमा रहने गर्छौँ र यसै गरी यो सबैको साझा घर हो र थलो हो। यसमा जुन प्रकारको मानव बीचको परिवार सुख पाइन्छ त्यो स्वर्गमा पाइँदैन, जुन यहाँ आमाको माया पाइन्छ त्यहाँ पाइँदैन स्वर्गमा भनेर भनिन्छ। साक्षात् स्वर्ग, स्वर्गभन्दा पनि पृथ्वी अझै स्वर्गमय छ, अरू योनिहरूमा पनि पाइँदैन। यसै कारणले गर्दा सनातनले, सन्तानले, धर्मले माता एवं पिता लगायत मान्यजनहरूको दैनिक दर्शन, पूजन, सेवा, भोजन आदि गराउन अनेक कालदेखि नै सिकाएको छ। तर सबै छोराछोरी सन्तानलाई दैनिक रूपमा माता पिताको सेवा श्रेष्ठ गर्न सम्भव नहुने भएकाले तिनै पवित्र कर्मका वर्षहरू या कुनै चाडहरूमा क्रमशः माता तीर्थ औँसी या माता औँसी कुशे औँसीलाई लिएको हो। माता तीर्थ दिवस, आमा दिवस, आमाप्रति सम्मान गर्ने र आमालाई सम्झने दिन हो। र श्रद्धालु भक्तजनहरू फेसबुकमा, ट्विटरमा, तपाईको लागि टिकटकमा, अनेक प्रकारका सोसल मिडियाहरूमा फोटो हालेर आमा दिवस भन्नुभन्दा पनि मनले तपाईले पवित्र मनले सक्नुहुन्छ। गोप्य रूपमा दान गर्नुहोस्, गोप्य रूपमा आमालाई मिठो चिजहरू खुवाउनुहोस्। सोसल मिडियाहरूमा राखेर फोटाहरू राखेर नाटक गर्नुभन्दा आमालाई साक्षात् भेटेर साक्षात् फोन गरेर हुन्छ कि कसरी हुन्छ, आमालाई के कसरी खुसी बनाउन सकिन्छ ती कार्यहरू गर्नुहोस्। देखावटी दुनियाँमा नबाँच्नुहोस्। यो दिवस यो विश्वका धेरै देशहरूमा अलग अलग दिनमा आफ्नो परम्परा आफ्नो संस्कृति अनुसार मनाउने गरिन्छ। नेपाल यो दिवस माता तीर्थ औँसीको दिनमा मनाइने गरिन्छ र आमा हुनेहरूले आजको दिनमा उहाँको सेवा गरी प्रसन्न तुलाई आशीर्वाद ग्रहण गर्नुपर्छ। आमाले पनि यस पवित्र पर्वका अवसरमा सन्तानलाई आशीर्वाद दिएर हाँसी खुसी सुख दुःखका कुराहरू सोध्ने, उनीहरूको भलाइ र प्रगतिका लागि भगवानसँग सदा प्रार्थना गर्ने गर्नुपर्दछ। जीवित आमा हुनेहरूले आमाको मुख हेर्ने, औँसीमा बिहानको पूजा आदि कर्महरू पहिला कसैसँग नबोल्ने, बिहान उठेर चुपचाप नुहाउने, भगवान श्री सूर्यनारायणलाई जल चढाउने, तुलसीको मोठमा दीप जल प्रज्वलन गर्ने, नदी स्नानहरूमा दीप प्रज्वलन गरेर पितृहरूका लागि जसका माता पिता जीवित हुनुहुन्न उहाँहरूले गर्ने र आदि पूजा कर्म सकेर गोकर्ण, माता तीर्थ आदि पवित्र स्थानमा गएर आमाको मुक्तिका कामका कामना गर्दै विधिपूर्वक श्रद्धा श्राद्ध गराउनु पर्दछ। र आजकै दिन आमा जीवित हुनेहरूले काठमाडौँ दक्षिण पश्चिम अवस्थित माता तीर्थ कुण्डमा गई आमाको नाममा विभिन्न पुण्य कर्महरू गर्दछन्। माता तीर्थ कुण्ड थानकोट नजिकै पनि अवस्थित छ। उक्त स्थानमा गरिने पुण्य कर्मले आमाले 9 महिनासम्म गर्भमा राखेर जन्माएको हुर्काएको माता ऋणबाट हजुरहरू मुक्तिका साथसाथै हुन त माता र पिताका हामी ऋणबाट कहिल्यै पनि मुक्ति कति कोसिस गरे पनि सक्दैनौँ र आमाको समेत मोक्ष गति जसका आमा र बाबा हुनुहुन्न उहाँको मोक्ष गति हुनेछ। र यदि जो तरेका छैनन्, जो अकालमा मरेका छन्, जो पिशाच योनिमा छन्, उनीहरूले पनि मुक्ति पाउँछन् र विश्वास गरिन्छ। श्री स्वस्थानी व्रत कथा अनुसार पनि यही तीर्थमा सतीदेवीको अङ्गपतन भई मातुलेश्वर महादेवको उत्पत्ति भएको थियो र यस पवित्र भूमिमा गई आमाको नाममा गरिएको श्राद्ध लगायत पुण्य कर्मको प्रभावले दिवगतहरू आमाको मुक्ति हुने र आमाले आशीर्वादले सन्तानको जीवन सुखमय हुने, धनधान्य हुने आदि शुभ कर्महरू शुभ कार्यहरूको प्राप्ति हुने, वंशको वृद्धि हुने, धनधान्यको वृद्धि हुने यो साक्षात रहेको छ, जनविश्वास रहेको छ। माता तीर्थकुण्ड किंवदन्ती त्रेतायुग दशरथ पुत्र मर्यादा पुरुषोत्तम श्री राम वनवास जाँदा लक्ष्मण र सीताका साथमा घुम्दै घुम्दै यस ठाउँमा आइपुग्नु भएको थियो। अपराजित उहाँलाई स्थानीय बासिन्दाहरूले नौलो र शङ्कापद देखेर आक्रमण गरे। त्यसपछि श्रीराम र उनीहरूबीच ठुलो युद्ध भयो र दुवै पक्ष थकित भोक प्यासाले आकुल भएर माता सीताजी पनि प्यासले आकुल हुनुभयो र वरिपरि पानीको खोजी भयो। कतै नभेटेपछि भगवान श्रीरामले गङ्गाजीको स्तुति गर्न थाल्नुभयो र सबै जब भन्दै जब श्री राम भगवानले माता गङ्गा समौ तीर्थ पिता पुष्करमे वचः भन्दै श्री रामले जमिनमा बाण प्रहार गर्नुभएछ। त्यसपछि पानीको कुण्ड बन्यो र पानी उगाउन जाँदा माता सीताजीले उक्त कुण्डमा सारा ब्रह्माण्डको दर्शन पाउनुभयो र कुण्डको जलमा उहाँको छाया पर्न साथ भित्रको ढुङ्गामा उहाँको मूर्ति समेत कुदिएको पुग्यो र यसरी साक्षात् गङ्गा मातालाई आह्वान गरी भगवान श्रीरामले उत्पत्ति गर्नुभएको पवित्र कुण्डलाई नै माता तीर्थ भनिएको छ भनेर बताइएको छ। शास्त्रमा प्राचीन कालमा घनाघोर जङ्गलमा गई गाई चराउन गएका गोठालाहरूले कुण्डको नजिकै बसेर खाजा खाइरहेका थिए। एउटा गोठालाले रोटी खान खोज्दा मुखमा रोटी नपरी कुण्ड भएतिर जान थाल्यो। कुण्डमा गएर हेर्दा उसले त्यहाँ आमाको दर्शन पाएछ र घर फर्किने बेलामा गोठालाले आमालाई सँगै घर लाने र आमा बिना एक्लै नफर्किने जिद्दी गर्न थालेपछि आमाले छोरालाई मृत आत्मा आमाहरू प्रत्येक वैशाख औँसीको दिन यस तीर्थमा सन्तानलाई आशीर्वाद दिन आउने बाचा गर्दै छोरालाई घर फर्काइन्। तसर्थ यस कुण्डमा माता तीर्थ औँसीको दिन दिवगत आमाहरूलाई सन्तानले दिएको पिण्ड तर्पण प्राप्त गरी पूर्व यात्रामा फर्किन्छन् भन्ने जनविश्वास रहेको छ। माता तीर्थ औँसीका यस अवसरमा दिवगत आमाहरूलाई तर्पण पिण्ड दिइने पवित्र तीर्थथल भएकाले यस तीर्थलाई माता तीर्थ औँसी भनिएको छ। राधे राधे, जय शम्भु, जय हर हर महादेव। यो दिनमा अत्यन्त पवित्र र अत्यन्त शुभ, अत्यन्त महा दुर्लभ योग परेको छ। यस दिन भगवान यो तपाईको लागि यही माता औँसीका दिनमा जो व्यक्तिले चुपचापसँग आफूले यी कार्यहरू गर्नुहुन्छ, यस दिन कुनै खोला, नदी या अन्य तपाईको लागि गएर यस औँसीका दिनमा तपाईले आफ्ना पितृहरूका लागि पनि दियो बाल दिनुहुन्छ, यही अमावस्याको व्रत गर्नुहुन्छ। यो दिन भगवान श्री लक्ष्मी, विष्णु आदि देवी देवता पनि सनातन धर्ममा अत्याधिक धार्मिक महत्त्व मानिएका कारणले यो दिनमा तुलसीको मोटमा, पिपलको रुखमा दियो बाल्छ, आम्लाको रुखमा दियो बाल्छ, आफ्ना कुल पितृहरूको स्मरण गर्छ भने व्रतको पालना गर्छ। यस दिन माछा मासु, मदिरा, रक्सी, चुरोट आदि खाँदैन, शारीरिक सम्बन्धबाट टाढा रहन्छ भने पितृहरू आफूले पितृदोषबाट मुक्ति प्राप्त गरेर जीवनमा सुखमय आनन्दमय जीवनको प्राप्ति गर्छ। र यसै गरी तपाईको अमावस्या यही औँसीको दिनमा इन्सान कोणमा घिउको दियो, दक्षिण दिशामा घिउको दीपक जलाएर पितृहरूलाई सम्झन्छ भने यसका घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। दुःखले छुँदैन, रोगले छुँदैन, कष्टले छुँदैन, भयले छुँदैन भनेर बताइएको छ। यी कार्यहरू पनि अवश्य गर्न नबिर्सनुहोला। माता तीर्थ औँसीकै दिनमा यी कार्य गर्नाले लक्ष्मी पनि प्रसन्न हुनुहुनेछ, देवी देवताहरू पनि प्रसन्न हुनेछन्, खुसी हुनेछन् र तपाईको भाग्य चम्कनेछ। यो सम्पूर्ण कथा या विधि विधानहरू तपाईले अवश्य गर्नुहोला। राधे राधे। सबै माताहरूलाई माता तीर्थ औँसीको शुभकामना भन्दै म यो भिडियोबाट
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।